मनरा तरकारी बजारमा आइरहेको छु अहिले म। यो चाहिँ एक होलसेल तरकारी बजार हो। यहाँ एकजना होलसेलर दाइ हुनुहुन्छ। तपाईँको नाम बताइदिनु न।
हजुर, गणेश चौधरी।
गणेश चौधरी। कति भयो यो तरकारी पसल गर्नुलाई?
यो त धेरै भयो, 2053 सालदेखि हो।
कति वर्ष? 53 साल भनेपछि त 63 तिर 20-25 वर्ष। होलसेल होइन त?
होलसेल
यो कहाँबाट आउँछ यो तरकारीहरू?
तरकारी तराई पहाड उता इन्डियासम्मदेखि आउँछ।
अहिले के छ तरकारीको बजारहरू?
तरकारी बजार अहिले महँगै छ।
कति पर्छ यो काउलीहरू
काउली होलसेल 25 रुपियाँ,
किलोको? यो भिन्डी
भिन्डी 80 रुपियाँ।
तपाईँले यो 53 सालदेखि सुरु गर्नुमा कतिको फाइदाजनक भएको छ?
ठिकै ठिकै छ,
यो घर जग्गा जमिनहरू लिनुभएको छ कि?
छ अलिअलि।
कुन ठाउँमा लिनुभएको छ?
बालकोट।
बालकोट। कतिजना छ
हजुर, 3.5,
तपाईँ परिवारमा? कतिजना हुनुहुन्छ?
5जना
5जना। बच्चाहरू पढ्ने
पढ्ने छन्, 3जना बच्चा।
घरमा?
हजुर,
यहाँ कति जति लगाउनु भएको छ तपाईँले आफ्नो यो?
लगानी धेरै छैन, 15-20 हजार हो।
20,000 दिनमा?
दिनमा त्यही 2000-2500 बस्छ आफूलाई।
2000। अनि तपाईँ यो बिहान कति बजे उठेर जानुहुन्छ लिन?
जानु पर्दैन, यहीँ आउँछ तरकारी,
यहीँ आउँछ। अनि यहीँ लिनुहुन्छ?
यहीँ आउँछ तरकारी।
कहाँबाट आउँछ प्रायः जसो तपाईँलाई तरकारीहरू?
यहाँ इन्डियाको गुजरातबाट आउँछ, यता चितवन, लालबन्दी, सर्लाही, इनर्वा, सुनसरी।
उनीहरूले चाहिँ कसरी ल्याइदिन्छ
उनीहरूले 2 रुपियाँ कमिसन खाएर किलोमा।
किलोमा? यसको चाहिँ कति तिर्नुपर्छ भाडा तपाईँले यो जुन यो तपाईँले यो महिनाको 9,000 तिर्नुहुन्छ।
भाडा 9,000।
अनि यो के यो ठाउँ किनेको कि
डिपोजिट राखेर ल्या हो, 1 लाख डिपोजिट राखेर अनि लिएको,
1 लाख डिपोजिट हो? अनि यो के यो डिपोजिट पछि फिर्ता हुन्छ?
पछि हुन्छ होला।
हुन्छ होला। यो हामीहरूले अहिले तत्काल होलसेल पसल गर्नुपर्ने कति जति लगानी लगाउँदा ठिक हुन्छ होला अहिले नयाँ पिँढीले गर्नु पऱ्यो भने?
अब स्टलै किन्नु पर्ने भने हजुरको 8-9 लाख पर्छ।
हजुर,
स्टल किन्नु पर्यो भने अहिले लगानी थोरै छ,
त्यस थोरै लगानीमा गर्न सकिन्छ व्यापार
थोरै लगानी व्यापार गर्न सकिन्छ। बेचेर पैसा दिने हो,
जुन त्यो होलसेलरलाई।
बेचेर पैसा दिन, साउको माल बेच्ने, 2-4 रुपियाँ राखेर बेच्ने अनि पैसा बुझाउने।
यो होलसेलमा हामीलाई किलोमा कति जति फाइदा हुन्छ होला
2 देखि 5 रुपियाँसम्म हुन्छ हामीलाई।
जुनै पनि सामानमा? यहाँ चाहिँ सुरु भएको कति भयो यहाँ चाहिँ बनाउँदा?
यहाँ 2.5 वर्ष भयो यो बजार।
साढे यो बजार यो जुन मार्केटले कतिको मार्केट लिएको छ, बजार कतिको चलेको छ?
राम्रो छ, पहिला चलिया जस्तो लाग्दैन थियो, अहिले एकदम चलिया छ, ठिक छ अहिले।
यो टप 10मा पर्छ र यो तरकारी बजारको त यो काठमाडौँ भ्यालीकै टप 10मा।
हो।
यो यत्रो यो टर यो साउले चाहिँ तपाईँलाई थाहा होला के यो भाडामा लिएर बनेको कि के बनाएको?
हजुर,
कति भाडामा लिएर बनेको?
त्यो त थाहा भएन। 12 वर्षको एग्रिमेन्ट छ,
12 वर्ष। अहिले कति वर्ष भयो?
2.5।
2.5 वर्ष।
हजुर,
12 वर्षसम्म चाहिँ यहाँ गर्न पाउने भन्ने छैन।
गर्न पाउनु।
यो तरकारी बजार कतिजना खटिनुहुन्छ तपाईँहरू?
हजुर,
कतिजना लाग्नुहुन्छ?
यो बजारमा आफ्नो मात्रै
कतिजना खट्नुहुन्छ के यो पसलमा?
2जना।
2जना। कसले हेल्प गर्छ? बुढाबुढी?
हजुर,
अनि अब तपाईँले यो तरकारी पसल गरेर पछिसम्म यही गर्ने विचार छ कि अरू केही सोध्नु भएको छ?
अब यो आफू त तरकारी गरे, तर बालबच्चा चाहिँ राम्रो परोस्,
बालबच्चा चाहिँ के हुन् भन्ने लाग्छ तपाईँलाई?
इन्जिनियर डक्टर, आफू चाहिँ तरकारीमा छ, तर बच्चाहरू पढोस् भनेर यहाँ बसिरहेको छ।
पढाइराख्नु भएको छ। कति कति यहाँ पढ्छन् बच्चाहरू?
बच्चा छ, एउटा 11मा छ, 7मा छ, 5मा छ।
यहाँ मुख्यतः के के तरकारीहरू आउँछ तपाईँको यो हाम्रो बजारमा? यो
यहाँ त धेरै आइटमहरू छ, हरियो लसुन, प्याज, भिन्डी। भिन्डीहरू कलकत्ताबाट आउँछ, इन्डियाबाट, गुजरात, कलकत्ताबाट भिन्डी, खोर्सानी, भेरे खोर्सानी, ब्रोकाउलीहरू यता सुनसरी, इनर्वाबाट, लालबन्दीबाट परवल, टाटे सिमीहरू लालबन्दीबाट आउँछ।
हजुर, यो हामीहरूले यो तरकारी जुन हामी पसल गर्छौँ, हामीहरूले त्यो ऊ आफैले चाहिँ बारीहरू लिएर चाहिँ उत्पादन गरेर बेच्दा कस्तो हुन्छ होला?
राम्रो फाइदा हुन्छ उत्पादन गरेर बेच्दाखेरि।
आफ्नै उत्पादन भयो भने।
आफ्नै उत्पादन भयो भने राम्रो।
यो कति बजीसम्म खोल्नुहुन्छ? बिहान कति बजी कति बजीसम्म खुल्छ?
बिहान व्यापार भनेको 9-10 बजेसम्म हो, दिउँसो अलिक कमै हुन्छ, फेरि बेलुका 3 बजेदेखि 7 बजेसम्म।
कति हुन्छ दिनमा म्याक्सिमम् व्यापार चाहिँ?
दिनमा अहिले व्यापार कम छ, 15-20 हजार।
होलसेलमा 15-20 हजार हुन्छ। यो सबै सामानहरू यहाँ तपाईँहरू यहाँ कति बजी आउनुहुन्छ?
म बिहान 3 बजे।
3 बजी। कुनै पनि होलसेल पसल गर्न चाहने मान्छेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले? कसरी चाहिँ गर्दा ठिक हुन्छ होला भन्ने लाग्छ तपाईँलाई?
मेरो सुझाव यहाँ पसल गरोस्, यो कच्चा काम हो के, जस्तो कि तरकारी बिग्रिने कुरो, यसमा आँट गर्नुपर्छ, बस्नुपर्छ, मात्रै फाइदा हुन्छ।
हजुर।
अब एक दिन बिगारेर फ्याल्यो भने त्यो गयो भने गएको गयो हो, नत्र फाइदा राम्रो छ। जस्तो कि 5 रुपियाँ राख्यो भने 100 किलो बेच्यो भने 500 भयो, 500ले 1500 महिनाको भयो, 15,000 भयो महिनाको।
हजुर हजुर।
अब 9,000 तिर्नुपर्छ। अब मान्छेले 500 मात्रै होइन, 2,000 2,500सम्म कमाइरहेछ दिनको।
कमाएको।
हजुर,
र यो तरकारी बजार त्यो तरकारी पसलमा पनि फाइदा छ त अहिले?
छ फाइदा। फेरि आँट गर्नुपर्छ, यसमा आँट गर्नुपर्ने हुन्छ,
गर्न सक्ने तपाईँ यो बाहेक अरू काम पनि गर्नुहुन्छ कि?
अरू केही पनि म गर्दिनँ।
53 सालदेखि होइन?
2053देखि नै हो। पहिला खुद्रा गरिरहेको थिएँ, अहिले चाहिँ होलसेल गरिरहेको छु।
खुद्रा र यो होलसेलमा के फरक कस्तो हुन्छ?
फरक छ, खुद्रामा अहिले 10-20 रुपियाँ नाफा राखेर बेच्न सकिन्छ, होलसेलमा सामान धेरै बेच्ने फाइदा कम खाने, तर उति उति नै हुन्छ।
प्लस माइनस गर्दा उति उति हो।
जस्तो कि अब 500 किलो बेच्यो भने 5 रुपियाँले बेच्ने 2500 भयो।
2500 हो,
त्यहाँ 20-25 किलो नै बेच्यो भने 2500 रुपियाँ हुन्छ, पुरा उस्तै हो।
2500 हो। लगानी चाहिँ उसमा कम पर्छ होला नि, खुद्रामा लगानी कम पर्छ होला।
हजुर, लगानी कम पर्छ, फाइदा धेरै हुन्छ, होलसेलमा कम फाइदा हुन्छ।
दुईवटा पसल छ भने माथि चाहिँ कतिको चल्छ?
माथि पनि ठिक ठिकै छ, राखिरह हो माथि पनि।
तपाईँ यो तरकारी पसल गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला म सिलाइ गर्थेँ, लुगा सिउने काम।
टेलर?
हजुर,
टेलर कि गार्मेन्टमा?
गार्मेन्टमा गर्थेँ,
त्यसमा चाहिँ कतिको आम्दानी हुन्थ्यो?
त्यसमा पनि म 14,000 महिनाको कमाउँथेँ।
अहिले त्यतै गरे जस्तो हुन्थ्यो होला भन्ने लाग्दैन?
अब अल्छी भइसक्यो, अब दिनभरि काम गर्न, अब यहाँ बिहान बेलुका काम गर्ने, दिउँसो सुत्ने हो।
मजाले सुत्थ्यो। बिहान चाहिँ कति बजी आउनुभयो? 3 बजे?
बिहान 3 बजे।
3 बजे?
गार्मेन्टमा काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि अर्काको काम, पैसा एक महिनासम्म काम गरियो, पैसै छैन, अब यति गते पेमेन्ट आउँथ्यो, यति गते। यसमा त जे जति 2 रुपियाँ 1 रुपियाँ फाइदा भयो नि यसमा चाहिँ ल ठिकै छ, जतिखेर चाहियो आफ्नै हो, घर जान पाइयो। गार्मेन्टमा काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि साउ घर जानुपर्ने, यति पैसा दिनु न छैन बाबु, जाऊ घरबाट आएर नि लैजाऊ। आफ्नो काम भनेको आफ्नो काम भयो,
भनाइमा अर्का कामभन्दा आफ्नै काम राम्रो हो।
आफ्नो धेरै राम्रो, विदेशमा भन्दा यही राम्रो
विदेश गएको छैन, कहाँ जानु?
छैन,
अनि विदेशभन्दा नेपालमै राम्रो छ।
धेरै राम्रो।
यिनीहरू कति दिनसम्म यिनीहरू ताजा हुन्छ तरकारीहरू?
तरकारी भनेको जाडोमा 2 दिनदेखि 3 दिनसम्म, गर्मीमा त एक दिन मात्रै हो, एक दिनमा कटाउन सकेन भने भोलिपल्ट त उठेर भाग्नुपर्छ।
हाफ रेट। के यो तरकारी जोखिम छ?
हजुर, जोखिम छ, बिहानै उठ्नुपर्छ।
एकदम जोखिम छ। त्यो पनि हो, यदि गएन भनेदेखि होइन
हजुर, धेरै चाहिँ खट्नु पर्दैन यसमा, र खट्नु पनि पर्छ। जस्तो कि बिहानै उठ्यो भने कोही उठ्या हुँदैन, 3 बजे उठ्नुपर्छ, अब 9 बजेसम्म काम गर्ने हो।
त
दिउँसो फेरि आनन्दले सुत्ने दिनभरि, फेरि 3 बजे बेलुका, बिहानको 3 बजे र बेलुकाको 3 बजे उठ्ने, त्यही 4 घन्टा 4-4 घन्टा बिहान बेलुका काम गर्नुपर्छ यसमा।
जसरी नै 8 घन्टा पऱ्यो होइन,
जसरी नै 8 घन्टा पर्छ
बिहान 4 बेलुका 4। जस यो तरकारी पसल गरेर आफूलाई आत्मसन्तुष्टि छ र परिवारहरू चलाउनलाई
छ, ठिकै छ। अहिलेसम्म यसैले चल्यो,
अब पनि चल्छ होइन?
अब पनि चल्छ।
अरू के छ त यो भन्नु देश विदेशमा रहेका नेपालीहरूलाई?
भन्नु छ न विदेश नै, विदेशमा गएर अर्काको काम राति रातिसम्म गर्नु भने त्यति काम गर्नु त नेपालमा कति फाइदा हुन्छ।
विदेशमा खट्नभन्दा चाहिँ नेपालमा
विदेशमा खट्नुभन्दा नेपालमा धेरै फाइदा छ नि। त्यति काम नेपालमा गरोस् न, कति फाइदा हुन्छ। 80 रुपियाँ किलो।
हस् त ल, धन्यवाद। धन्यवाद ल चौधरी साहब।